आज 26 मई 2019 अनि भोलि 27 मई 2019। आजदेखिको ठिक यो समयदेखिको ठिक 12 घन्टा पछाडि सिक्किममा एउटा कालखण्डको परिवर्तन भइरहेको छ। अनि त्यो सिक्किमको त्यो कालखण्डको जुन परिवर्तित एउटा रूप हो सिक्किम क्रान्तिकारी मोर्चा। हजुर, 25 वर्षको एसडिएफ पार्टीको सरकारको आधिकारिक रूपले विदाई भोलि 27 मईको दिन हुन गइरहेको छ भनेदेखिको सिक्किम क्रान्तिकारी मोर्चाको आधिकारिक आरम्भ भोलि 27 मईको दिन हुन गइरहेको छ। सिक्किम क्रान्तिकारी मोर्चाको अध्यक्ष श्री पीएस गोले अनि उनका मन्त्रीमण्डलले भोलि गान्तोकको यो मेला तपाईँको पाल्जोर स्टेडियममा एउटा भव्य समारोह बीच शपथ ग्रहण गर्न गइरहेका छन्। र यो शपथ ग्रहणको पूर्व सन्ध्यामा अहिले हामीसित हुनुहुन्छ एसकेएम पार्टीका सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता अनि युवा नेता श्री ज्याकब खालिङ। उहाँबाट नै अहिले हामी यो भोलिको कार्यक्रमको पूर्व रूप एउटा सानो रूपको बारेमा हामी जान्ने कोसिस गरौँ अनि त्यो जानकारी हामी तपाईँहरूको समक्षमा गोर्खा च्यानल मार्फत ल्याउन गइरहेका छौँ। ज्याकब सर, यो गोर्खा च्यानलमा तपाईँलाई हामी स्वागत जनाउँछौँ।
हवस्, धन्यवाद।
अच्छा, सतही रूपमा एउटा मात्र छोटोमा बताइदिनुहोस्, भोलिको कार्यक्रमको के कस्तो छ अलिकति बताइदिनुहोस्।
भोलि सिक्किमको इतिहासमा एउटा नयाँ अध्याय सुरु हुन लागिरहेको छ र एसकेएम पार्टीको अध्यक्ष तथा जनप्रिय नेता श्री पीएस गोलेज्यूले बिहान ठिक 10 बजे पाल्जोर स्टेडियममा शपथ ग्रहण गर्नुहुनेछ मुख्यमन्त्रीको रूपमा र यो शपथ ग्रहण समारोहमा महामहिम राज्यपाल स्वयं उपस्थित हुनुहुनेछ भने नवनिर्वाचित विधायकगण साथै आमन्त्रित विभिन्न अतिथिवर्गहरूको उपस्थितिमा अनि अपार जनसमूहको माझमा उहाँले मुख्यमन्त्रीको शपथ ग्रहण गर्नुहुनेछ।
अच्छा, सिक्किममा अहिलेसम्मको जति पनि यो ताजपोसी जुन हुन्छ, शपथ ग्रहण समारोह हुन्छ, प्राय नै हामीले देखेका छौँ राजभवनमा हुने गर्दथ्यो। यो अलग्गै एउटा सार्वजनिक प्लेटफर्ममा अघि एउटा सार्वजनिक प्लेटफर्ममा गर्ने निर्णय एसकेएम पार्टीले कसरी लियो, किन, के सोचेर लियो होला?
प्रजातान्त्रिक देशहरूमा चुनावद्वारा जब सरकार गठन हुन्छ त्यो चाहिँ जनताको सरकार हुन्छ अनि जनताको सरकार गठन हुँदाको प्रथम आधिकारिक दिन अथवा शपथ ग्रहण समारोह चाहिँ सबैभन्दा महत्त्वपूर्ण दिन हो र यो चाहिँ हाम्रो विचारमा जनताले यसको प्रत्यक्ष साक्षी हुन पाउन पर्छ अथवा जनता उपस्थित भएको हुनपर्छ भन्ने ध्येय राख्दै पारदर्शिता प्रजातन्त्रको मूलभूत सिद्धान्तलाई अपनाउँदै हामीले जनताको आकाङ्क्षामा जनता अगाडि शपथ ग्रहण गरेर यो चाहिँ पूर्ण रूपले जनताको सरकार हो भनेर एउटा साङ्केतिक रूपमा हामीले यसलाई जनता समक्ष अनि सारा विश्व समक्ष राख्न चाहेको पनि हौँ।
यसलाई सार्वजनिक गर्नु चाहनु है।
यसलाई हजुर।
अच्छा, ठिक छ। हाम्रो यो 25 वर्षको एसडिएफ पार्टीको सरकारको एउटा ठुलो लामो एउटा विराट एउटा कालखण्ड छ है। अनि साथसाथमा एसकेएम पार्टीको पनि 10-12 वर्षको एउटा सङ्घर्षको एउटा क्रान्तिको एउटा तपाईँको एउटा कालखण्ड छ है। यो किनभने व्यवस्था परिवर्तन, सत्ता परिवर्तनको एउटा लामो एउटा इतिहास नै छ भनेर भनौँ। अब अहिले यो सर्ट टाइममा, छोटो समयमा हामी त्यता जान चाहँदैनौँ, तर हामी यति मात्रै हामी जान्न चाहन्छौँ। आज मात्रै, आज 26 मईको दिन श्री पवन चामलिङ आफ्नो मिन्तोकगाङ स्थित सरकारी आवासबाट उहाँ आफ्ना एक हिसाबले भनौँ न लट्टीपट्टि कसेर भनौँ या त उहाँको आवास उहाँले त्यहाँबाट स्थानान्तरण उहाँले गर्नुभयो। त्यो गर्दाखेरि हजारौँ जनता उहाँको समर्थकहरू आएको थिए है, त्यहाँनिर आएको थिए। एक हिसाबले एउटा कारुणिक दृश्य त्यहाँनिर थियो। विशेष गरी नारी जातिहरू उहाँलाई एउटा अश्रुपूर्ण विदाई त्यहाँनिर दिइरहेका थिए र कहीँ न कहीँ उहाँहरूको आँसु भनौँ, उहाँहरूको जुन वेदना, उहाँको दर्द जुन थियो, त्यो एसकेएम पार्टी प्रति कहीँ न कहीँ एउटा प्रतिशोधिक प्रकारको पनि एउटा लाग्दथ्यो। किनभनेदेखिको एसकेएम पार्टीले बहुमत हासिल गरेको कारणले गर्दा नै उहाँहरूको नेताको यसरी आज विदाई भइरहेको थियो मिन्तोकगाङबाट। तर हामी यो पनि यो विषादमा हामी भुल्नु भएन कि ती जनताहरू पनि सिक्किमकै जनता हुन्।
र अब भोलिदेखिको तपाईँहरूले एउटा सत्ता सम्हालिसकेपछि, शपथ ग्रहण गरिसकेपछि उहाँहरूको जुन दायित्व जिम्मेवारी छ त्यो पनि तपाईँहरूले काँधमा वहन गर्नुपर्ने अवस्था आउँछ। प्रजातन्त्रले यसै भन्छ। त्यस कारणले गर्दा ती जनता जसले पवन चामलिङको मिन्तोकगाङबाट विदाई हुँदाखेरि अश्रुपूर्ण विदाई दिइरहेका थिए, ती जनतालाई तपाईँहरूको के भन्नु छ अथवा के सन्देश छ तपाईँहरूको पार्टीको तर्फबाट?
माननीय एसडिएफ पार्टीको अध्यक्ष श्री पवन चामलिङज्यूले आज मिन्तोकगाङबाट जुन उहाँको वासस्थान, निजी वासस्थान नाम्चीतर्फको एउटा विदाई यात्रा गर्नुभयो र त्यसमा उहाँको कार्यकर्ताहरूबाट एउटा रोदनपूर्ण कारुणिक परिस्थिति उत्पन्न भएको कुरा जो तपाईँले निकाल्नुभयो, यसको धेरैवटा पाटाहरू अथवा धेरैवटा कोणहरू हुन सक्छ। सबैको चर्चा गर्ने यहाँ समय नभए तापनि म एउटा दुईटामा गर्न चाहन्छु। त्यो चाहिँ के हो भने हेर्नुहोस्, प्रजातन्त्रमा विश्वास गर्ने चाहे जननेता होस् चाहे जनता होस्, प्रजातन्त्रमा चुनावपछि जित पनि स्वीकार गर्न सक्नुपर्छ अनि हार पनि स्वीकार गर्न सक्नुपर्छ। नेतादेखि जनतासम्म जितमा मातिएर जनतालाई हेप्ने काम नगर्ने अनि हारमा आतिएर नैराश्यपूर्ण कदम नउठाउने, यो दुईटा कुरालाई जबसम्म हामी हाम्रो जीवनमा ब्यालेन्स गर्न सक्दैनौँ तब न हाम्रो जीवनको अर्थ नै हामीले प्रस्टाउन सक्छौँ, न त जनतासँगको प्रजातान्त्रिक हाम्रो बाचा अनुसारको काम नै हामी उहाँहरूलाई दिन सक्छौँ। र प्रजातन्त्रको मूलभूत सिद्धान्तलाई नेताले सर्वप्रथम स्वीकार गरेको हुन सक्नुपर्छ। र आज सिक्किमको एउटा ठुलो दृश्य चाहिँ के छ भने सिक्किममा 25 वर्षसम्म रमाउन नपाएको, खुसी हुन नपाएको, भित्रभित्रै निसासिएको जीवन बाँचिरहेको बहुसङ्ख्यक सिक्किमे जनता चाहिँ आज हाँसिरहेको छ। 25 वर्षपछि सर्वप्रथम उहाँहरूको अनुहारमा मुस्कान छाएको छ र सिक्किमको चारै जिल्लामा गरिब जनताले चाहिँ खुसी मनाइरहेको छ। यो एउटा उत्सवको रूपमा चलिरहेको छ, विगत 3-4 दिनदेखि यो रोकिएको छैन। तर त्यसको ठिक विपरीत मिन्तोकगाङमा आज केही परिवारवादी व्यक्तिहरू, केही प्रजातन्त्र विरोधी मानसिकताहरू भेला भएर पुँजीपति व्यक्तित्वको प्रशंसा गर्न अथवा पुँजीपति ढलेको दुःखमा दुःख र क्रन्दन गर्नु भनेको चाहिँ यो वास्तवमा प्रजातन्त्रको मान्यता राख्ने कुरा पटक्कै होइन। एक दोस्रो कुरा, त्यहाँ भेला भएका केही सपोर्टर्सहरूलाई, एसडिएफ पार्टीको केही सपोर्टर्सहरूलाई हुनसक्छ त्यसमा कोही निर्दोष जनता पनि हुनसक्छ, उहाँहरूलाई एउटा यो लागेको हुनसक्छ कि अब चामलिङ साहब ढल्नुभयो, हामीले एसडिएफ पार्टीलाई सघाएका थियौँ, अब हाम्रो दुर्दशा सुरु हुने रहेछ सिक्किममा, अब हामीलाई चाहिँ नयाँ सरकारले हाम्रो घर भत्काइदिने रहेछ, गाईको थुन काटिदिने रहेछ, गाडी जलाइदिने रहेछ, अब हामीलाई भिक्टिमाइज ट्रान्सफर गर्ने रहेछ, हाम्रो सहुलियतहरू काटिदिने रहेछ भनेर उहाँलाई त्यो फिल भएको हुनसक्छ, उहाँलाई डर भएको हुनसक्छ। यो डर हुनुको कारण चाहिँ जब जब पनि चुनाव एसडिएफ पार्टीले जित्यो, चुनाव सकेपछि एसडिएफ पार्टीले सिक्किममा नरसंहार त भन्दिनँ म, तर विध्वंसको राजनीति गरेको छ। 1993मा जब एसडिएफ पार्टीले सरकार बनायो, सरकार बनाएपछि दोस्रोचोटि सरकार बनाएपछि सिक्किममा सबैभन्दा बेसी हिंसा र विध्वंस भएको छ।
दोस्रोचोटि बनाउँदाखेरि
धेरैको घर भत्काइयो, धेरैको खानेकुरा भाँडा ओछ्यान तोडियो, पलङ तोडियो, चुला तोडियो, गाईको थुन काटियो, धेरैको हत्या पनि भयो। र हुनसक्छ त्यहाँ सपोर्ट एसडिएफको साधारण सपोर्टरहरूले अब एसकेएमले पनि ला यसै गर्ने रहेछ, किनभने प्रजातन्त्रमा यस्तै हुँदो रहेछ भनेर त्यो डरको कारणले गर्दा उहाँहरू रुएको हुनसक्छ। तर हामी ती रुने सिक्किमका आम जनता यदि छन् भने कोही जसले एसडिएफलाई सपोर्ट गरेका थिए, अन्जानवश भुल उहाँलाई भ्रमको कारण एसडिएफलाई सपोर्ट गरेको थिए भने हामी उहाँलाई यति नै भन्न चाहन्छौँ, हाम्रो आन्दोलन, हाम्रो क्रान्ति सिक्किमे साधारण जनता विरुद्ध थिएन। हाम्रो परिवर्तनको क्रान्ति चाहिँ पवन चामलिङको नीतिले स्थापित गरेको व्यवस्थाको विरुद्धमा थियो र व्यवस्थाको विरोधमा भएको कारणले गर्दा त्यो व्यवस्थाले ठगेको साधारण जनतालाई न्याय दिनु हाम्रो सर्वप्रथम कर्तव्य हो। त्यस कारणले गर्दा आज रुने यदि साधारण जनताहरू छन् भने हाम्रो सरकारले उहाँहरू विरुद्ध कुनै पनि प्रकारको बदलाको राजनीति गर्ने छैन, रिस फेर्ने राजनीति गर्ने छैन। उल्टा 25 वर्ष यो सरकारले उहाँहरूलाई पनि हेपेको छ, एसडिएफ पार्टीकै कार्यकर्तालाई पनि अन्याय गरेको छ, उहाँहरूलाई हामी न्याय दिने काम गर्नेछौँ। यो दोस्रो। तेस्रो कुरा हेर्नुहोस्, संसारमा कुनै पनि यस्ता वीर छैन जो वीरले जीवनको अन्त देख्नु परेको छैन, जुन वीरले हार स्वीकार गर्न परेको छैन। यस कारणले गर्दाखेरि संसारमा जुन जुन व्यक्तिले पैसाको घमण्डमा, सत्ताको घमण्डमा अनि कतिले त आफ्नो बौद्धिक आडम्बरीपनको घमण्डमा विश्वलाई नै जिते भनेर घमण्ड गरेर जनतालाई हेप्ने गरेका छन्, उनीहरूले अन्तमा पश्चातापको आँसु रोएका छन्। र आज मिन्तोकगाङको आँसुहरू त्यो पश्चातापको आँसु पनि हुनसक्छ, किनभने 25 वर्ष मिन्तोकगाङले सिक्किमे जनतालाई रुवाएको छ र आज एक दिन उहाँहरू रुनुपर्ने दिन आउनै पर्ने थियो यसरी, किनभने संसारमा सत्य छ, संसारमा धर्म छ, संसारमा ईश्वर पनि छ। त्यही ईश्वरको अनुग्रह र त्यही ईश्वरको अनुकम्पामा यो संसार चलिरहेको छ भने ईश्वरको घरमा धेर छ तर अन्धेर छैन। यस कारणले गर्दा आज जनता चाहिँ हाँसेको खुसी भएको अवस्था छ भने एकापट्टि अर्कोपट्टि शोषक रुएको अवस्था छ। प्रजातन्त्रको मिठोपन नै यही हो।
अच्छा, ठिक छ। अन्त्यमा छोटो एउटा तपाईँले बताइदिनुहोस् है, तपाईँको एसकेएम पार्टीको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटै मूल मन्त्र हामीले सुरुदेखि नै सुन्दै आइरहेको थियौँ, व्यवस्था परिवर्तन, कहीँ न कहीँ व्यवस्था परिवर्तन अथवा परिवर्तन, मूल रूपमा परिवर्तन थियो। अथवा यो परिवर्तित जुन अब व्यवस्था आउँछ त्यो परिवर्तित व्यवस्थाको सानो चित्रण हामी जान्न सक्छौँ।
यो विषयमा मैले जनतालाई प्रश्न गर्नु हो भने मलाई लामो समय लाग्छ, छोटो समयमा म प्रस्तुत गर्न मलाई अप्ठ्यारो पनि परिरहेको स्थिति छ र पनि म कोसिस गर्नेछु।
छोटोमा।
सिक्किमको आज व्यवस्था सरकारी तन्त्रलाई हेर्नुभयो भने यता आर्थिक अवस्था, health sector, education sector, infrastructure sector, सडकहरूको अवस्था, तपाईँको इन्भाइरोमेन्टको अवस्था, जङ्गलीकरणको अवस्था हेर्नु हो भने पूर्ण रूपले एउटा विध्वंस भएको अवस्था छ। सिक्किम पूर्ण रूपले लोनमा डुबेको अवस्था छ। सिक्किमलाई उकास्नुपर्नेछ। र अर्कोपट्टि कर्मचारी, विद्यार्थी, बेरोजगारीहरूलाई रोजगार दिने सिक्किमको अहिलेको वर्तमान व्यवस्था हेर्नुभयो भने एकदमै भाइ भतिजावाद, परिवारवाद मात्र छ। यहाँ इमान्दारसँग नोकरीदेखि लिएर कुनै पनि बिजनेस अथवा काम गर्नेलाई शास्ति दिइन्छ भने मुख्यमन्त्री र मन्त्रीको चम्चागिरी गर्ने अयोग्य व्यक्तिहरूलाई पदोन्नति गरेर ठुलो जिम्मेवारी दिइन्छ। यस्ता अनेकौँ विषयहरू छ जसमा हामीले भोलि आँखाले प्रत्यक्ष रूपले देख्न सक्ने अनि आँखाले देख्न नसकेर हृदयले अनुभव गर्नु पनि पर्ने कुराहरूमा परिवर्तन गर्नुपर्नेछ। हामी हाम्रो सरकारको भोलि तपाईँले देख्नुहुनेछ, पहिलो दिनदेखि नै सर्वप्रथम हामी जनतालाई न्याय दिने काममा अगाडि बढाउन चाहन्छौँ र हामी हरेक कुरालाई पोलिटिकलाइज नगर्ने, जो चाहिँ आज सरकारले गरेको छ, सबै कुरामा राजनीति नगरेर सबैलाई एउटा समदृष्टिले हेरेर बहुजातीय बहुधर्म धर्मको कुरालाई अगाडि राखेर हामी सर्वजन सर्वहितायको कुरालाई अगाडि राखेर काम गर्नेछौँ र यस्तो खालको व्यवस्था निर्माण गर्नेछौँ कि यो व्यवस्थाले गर्दाखेरि चाहिँ सिक्किमको साधारण जनता एउटा मन्त्रीमाथि, एउटा मुख्यमन्त्रीमाथि, एउटा सेक्रेटरीमाथि, डाइरेक्टरमाथि भर पर्न नपरोस्, तर सिस्टमले नै उनीहरूलाई न्याय दियोस्। जस्तो आज हेर्नुहोस् त, एउटा सफ्टवेयरको उदाहरण लिनुहोस्, तपाईँले साधारण आधार कार्डको उदाहरण लिनुहोस्। आधार कार्डको नम्बर तपाईँले सफ्टवेयरमा हालेपछि अथवा तपाईँले फिङ्गर प्रिन्ट दिएपछि तपाईँको सबै कुरो सफ्टवेयरले लिइहाल्छ, सबै कुरो तपाईँले पाइहाल्नुहुन्छ त्यहाँनिर। हामी यस्तै खालको सिस्टम यहाँ निर्माण गर्न चाहन्छौँ कि एउटा रेकमेन्डेसनको लागि मन्त्री खोज्नै पर्ने व्यवस्था होइन, तर सिस्टमले नै उसलाई न्याय दिने र हरेक कुरो उनलाई डेलिभर गर्ने, सरकारले डेलिभर गर्ने त्यो एउटा अवस्थालाई सिक्किममा हामी निर्माण गर्न चाहन्छौँ। र सिक्किमको आज सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ सामाजिक ढाँचा सिक्किमको एकदमै विध्वंस भएको अवस्थामा छ। जात जात, गोत्र गोत्रको विभाजन अनि एउटा जातले अर्को जातमाथि भर नपर्नु पर्ने अवस्थाको सिर्जना भएको छ। यसलाई हटाएर हामी एउटा सिक्किम, समग्र सिक्किम, नयाँ सिक्किमको मा नयाँ उज्यालो छर्न चाहन्छौँ।
ठिक छ। एकदमै अन्तिम यो है, ल अन्तिम प्रश्न यो गर्न चाहन्छु। विशेष गरी सिक्किममा जब जब बाहिरका पाहुनाहरू आउँछन्, पर्यटकहरू आउँछन्, या त हाम्रो निकटवर्ती क्षेत्रहरूबाट मानिसहरू आउँछन्, एमजी मार्ग हेर्छन्, नाम्चीको है त नाम्ची बजार हेर्छन्, उहाँहरूको जहिले पनि ए सिक्किम त भयङ्कर राम्रो भयो, चारधाम हेर्छन् है, सिक्किम भयङ्कर राम्रो भएको छ, डेभलप भएको छ भन्ने एउटा तस्बिर लिएर जान्छ, एउटा कन्सेप्ट लिएर जान्छ र उहाँहरूले पनि त्यही कुराहरू बाहिर गरिरहेको हामी पाउँछौँ, कहीँ न कहीँ यो पाउँछौँ। अब अहिले पनि हामी एमजी मार्गमा हामीले हेऱ्यौँ भनेदेखिको त्यहाँ आउँदाखेरि सिक्किम होइन यो त कुनै ठाउँ जस्तो एउटा बेलुकाको रमझममा त्यो देखिन्छ र त्यही कन्सेप्ट बाहिर यो बनाइरहेको छ हगि। त्यस कारणले गर्दाखेरि सिक्किम वास्तवमा एमजी मार्ग जस्तै छ या तपाईँको नाम्चीको सेन्ट्रल पार्क जस्तै छ?
हेर्नुहोस्, हामी सिक्किम क्रान्तिकारी मोर्चा चाहिँ विकासलाई सही रूपमा त्यसलाई मात्र विकास भन्न चाहन्छौँ जुन विकासले चाहिँ लाइनमा उभिएको अन्तिम व्यक्तिसम्मलाई खुसी प्रदान गरोस्, सुविधा प्रदान गरोस्। सिक्किममा भएको विकास आज यो केवल फोटोमा खिचिनको निम्ति अनि 2 दिन घुम्नको निम्ति मात्र हो। त्यो बाहेक यहाँ जीवन बिताउनु पर्ने, यहाँ नै जन्मेर मर्न पर्नेहरूको निम्ति सिक्किम म नरक त भनिहाल्दिनँ, तर नरक जस्तो जस्तै अवस्था छ। अहिले पनि तपाईँ पश्चिमको, दक्षिणको, उत्तरको, पूर्वको पनि गाउँ बस्तीमा जानुभयो भने कडा घाम लाग्यो भने पनि बिजुली बत्ती जान्छ, पानी पर्यो भने पनि बिजुली बत्ती जान्छ, यो खालको अवस्था छ। अहिले पनि तपाईँको गाडीमा हिँड्दाखेरि ढाड नदुखी कुनै पनि गन्तव्य ठाउँमा नपुग्नु पर्ने सडक खाल्टोले भरिएको अवस्था सिक्किमको छ। यस कारणले गर्दा केवल म्यागजिनको लागि, केवल केन्द्रबाट आएको मन्त्रीहरूलाई, केही पर्यटकहरूलाई देखाउन मात्रै गरिएको विकासलाई विकास भनिँदैन। तिनीहरूलाई हामी पर्यटनको लागि पूर्वाधार निर्माण भन्न सक्छौँ, तर गरिब वर्गको लागि र सिक्किममा बस्ने जनताको लागि यो सरकारले केही नगरेको कुरा सिक्किमे जनताले नै प्रमाणको रूपमा योपालि भोट एसडिएफ पार्टीलाई नदिएर गरेको अवस्था छ। अर्को कुरा, सिक्किम र सिक्किम अनि सिक्किमको जनता प्राकृतिक रूपले सुन्दर चाहिँ यो सिक्किमको स्थापना कालदेखि नै हो र प्राकृतिक रूपले सुन्दर भएको सिक्किमलाई संसारले नै सर्काउँछन्। त्यही कारणले गर्दाखेरि 1947मा सिक्किमको सुन्दरतासँगै नै भारतले सिक्किमलाई आफ्नो राज्य बनाउन रुचाएको हो। यदि सिक्किम बदसुरत हुनु हो भने, सिक्किम चाहिँ एउटा बर्डन स्टेट जस्तो हुनु हो भने सायद केन्द्र सरकारले, भारत सरकारले त्यत्रो इच्छा शक्ति लगाएर सिक्किमलाई आफ्नो स्टेट बनाउने थिएन होला। यो प्राकृतिक रूपले सुन्दर छ सिक्किम, यस कारणले गर्दा पर्यटकहरूले मन पराउने गर्छन्।
कहीँ न कहीँ उहाँ हुनुहुन्थ्यो श्री ज्याकब खालिङ, प्रवक्ता सिक्किम क्रान्तिकारी मोर्चा। कहीँ न कहीँ जो सिक्किमलाई जो हामी बाहिरबाट हेर्छौँ, एमजी मार्ग हामी गान्तोकको एमजी मार्ग हामी घुम्नु आउँछौँ या नाम्चीको सेन्ट्रल पार्क हामी जान्छौँ या कुनै पनि कहीँको एउटा हाट बजार हामी त्यहाँनिर जान्छौँ, हेर्दाखेरि सबै कुरो अलिक ठिकठाक हामीलाई लाग्दछ। विशेष गरी बाहिरबाट आउने पर्यटक अनि पाहुनाहरूलाई त्यस्तो लाग्दछ। तर कहीँ न कहीँ सिक्किम यो एउटा सिक्किमको यो अनुहार हुनसक्छ, तर यसको हातको अर्कै व्यथा छ, यसको खुट्टाको अर्कै व्यथा छ, यसको शरीरका अन्य अर्कै व्यथा छ। यी सबै यी जम्मै कुराहरू एउटा अदेखा सच्चाइहरू हुन्, जुन कुरोको प्रमाण भोलि 27 मई 2019 को दिन यहाँको पाल्जोर स्टेडियममा हुन गइरहेको छ। किनभनेदेखिको यदि यही एमजी मार्ग नै सिक्किम हुनु हो भनेदेखिको सम्भवतः यसरी व्यवस्था परिवर्तन हुने थिएन होला। सम्भवतः एसकेएम पार्टी एउटा विपक्षी पार्टी पुनः एउटा सत्तामा आउने थिएन होला। र त्यही घटना भोलि 27 मईको दिन सिक्किमको राजधानी गान्तोक स्थित पाल्जोर स्टेडियममा हुन गइरहेको छ। त्यो घटना पनि हामी तपाईँलाई गोर्खा च्यानल मार्फत देखाउन गइरहेका छौँ। सन्ध्या प्रधानको साथमा म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति धन्यवाद।
धन्यवाद, धन्यवाद, एकदम।